अनि हाम्रो बाख्राहरू चाहिँ घटेर भत्तै यति थोरै भए। ला बाख्रा पल्ट्यो। सल्लियो च्याउ भन्छ हाम्रोतिर, तपाईँहरूतिर के भन्छ? यो खरी घोपाङ भनेको चाहिँ यस्तो सरा सरा गरेको हुन्छ। हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ? म त धेरै समयपछि पो आएँ त हौ सब तपाईँहरूको सामु। अनि म पनि एकदमै ठिकठाक छु साथीहरू, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ। अनि यतिखेर म चाहिँ गोठालो जाँदैछु। बर्खा लाग्यो नि त, गाउँघरतिर हरियाली एकदमै भइराखेको छ होइन, जङ्गल पनि। म चाहिँ हातमा यी छाता छ होइन, पानी परिहाल्छ कि बर्खाको मौसम, उत्तिखेर घाम लाग्ने उत्तिखेर पानी पर्ने, अब त्यस्तै हो होइन। अनि छ सिया नाम्लो पनि छ होइन। अब वस्तुहरूलाई बाख्रा गोरुको लागि स्याउला घाँस जे भेटिन्छ त्यही त लानु पर्यो। अब मान्छे भएर जन्मेपछि के के चाहियो के के चाहियो होइन साथीहरू। अनि सो घाँस स्याउला लग्नको लागि मैले चाहिँ नाम्लो लिएर आएको। एकदमै उम्सो गरिराखेको छ के, त्यही भएर हल्का घाम पनि भए जस्तो भइरहेको छ। अनि हाम्रो बाख्राहरू चाहिँ घटेर भत्तै यति थोरै भए होइन, धेरै चाहिँ पाल्न अलिक गाह्रो भयो क्या। छ के गरिरह? अनि अब गोरु पनि छ, एउटा गाई छ होइन, दुईवटा गोरु, त्यसले चाहिँ हामीले घरमै बाँधेर राखेको। चराउन ल्याउँदा चाहिँ एकदमै डगुर्छ अनि गोरु बाख्रा गाह्रो हुन्छ नि त। सो त्यही भएर हामीले घरमै बाँधेको। बाख्रा चाहिँ जङ्गलमा चराउन ल्याउँछु। अनि के भन्छ, हाम्रो चाहिँ बाख्राहरू कम भयो क्या, पाल्न गाह्रो भएर घाँस पुऱ्याउनै गाह्रो के गाइज। अहिले चाहिँ ठ्याक्कै 10वटा मात्रै छ, यहाँ वन चाहिँ 8वटा आहा होइन। अनि एउटा सानसानो नानी र एउटा बोका चाहिँ घरमै छ। मैले चाहिँ बाख्रालाई यहीँदेखि तल झारिदिँदैछु। छौडी आ छौडी उडी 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 आ उडी छौडी तल जा आ तल जा आ आ। यो बाख्राहरू चाहिँ मान्दै मान्दैन, बाटोमा मात्रै हिँड्ने भन्छ। छ साथीहरू, यो वन चाहिँ हाम्रो यो वनको नाम चाहिँ के भन्छन् रे, मलाई पनि घरिघरि बिर्सिन्छु क्या, खासै याद आउँदैन। यो चाहिँ ठुलो गैरा भन्छन् होइन, ठुलो गैरा। अनि त्यहाँ अलिक पारी छ, नम्ब्रान पनि भन्छन्। यो वनको नाम चाहिँ अजिब अजिब छ क्या होइन। अनि यस्तै हो, गाउँघरमा हरियाली छ भन्नुपर्दा हुन्छ। अब मैले चाहिँ बाख्रा तलतिर लगाइदिइहालेँ। अनि गाइज, तपाईँहरूकोतिर च्याउ चाहिँ कतिको उम्रिन्छ? हाम्रो गाउँतिर त च्याउहरू खासै उम्रेको छैन कि के हो, हामीले नभेटाएको कि थाहै भएन, खासै भेटेको छैन के। यस्तो गर्मी भएको। ला बाख्रा पल्ट्यो धन्यले, मरेन हौ यो बाख्रा पल्टेर लगाएर, अझै अल्झिराख कि क्या हो। हेरु म चाहिँ त्यहाँ माथिदेखि होइन, बाख्रा चाहिँ तल्लै झरेको थियो होइन, अनि बाख्रालाई चाहिँ माथि धपाउनको लागि आएको। यो चाहिँ एउटा प्यालो च्याउ के, सल्लियो च्याउ भन्छ हाम्रोतिर, तपाईँहरूतिर के भन्छ थाहा भएन, कमेन्ट गर्नुहोला। यो सल्ली च्याउ भेटाएँ। अनि यसको चाहिँ यो चाहिँ कहिले पनि एउटा उम्रिँदैन होइन, यसको साथी चाहिँ पक्कै पनि होला भनेर खोज्दै थिएँ। अनि यसको साथी चाहिँ कहिले उम्रेको, हिजो उम्रेको कि कहिले उम्रेको, ल हेर्नु यस्तोमा यहाँनिर उम्रेको रहेछ। ल हेर्नु यत्रो यो झिक्रा मात्रै छ कि। ल हेर्नुहोस्, यो चाहिँ ठुलो अनि यो चाहिँ सानो, दुईवटा च्याउ भेटाएँ मैले चाहिँ। खुट्टा चाहिँ एकदमै लामो छ है। ला खस्यो। साथीहरू, म चाहिँ ल हेर्नु यस्तो अप्ठ्यारोमा च्याउ खोज्दैछु होइन। बाख्रा चाहिँ यता पछाडि लगाइदिएको छु, अनि म चाहिँ यता के भन्छ अरे, खरी घोपाङ च्याउ उम्रिन्छ नि त, यता नु उम्रिएछ कि भनेर हेर्न आएको। यहाँ चाहिँ प्राय उम्रेर पनि मान्छेहरूले टिपिसकेको अवस्था रहेछ होइन। र च्याउ चाहिँ यस्तो जङ्गलले पुरिरहेको रहेछ। यता चाहिँ मैले भेटाएको यी ल हेर्नु, यो खरी घोपाङ भनेको चाहिँ यस्तो सरा सरा गरेको हुन्छ। यस्तो ठुला ठुला सरा गरेको चाहिँ मिठो हुन्छ होइन, टिटो हुँदैन। यो तिनवटालाई चाहिँ मैले यहीँनिर एक ठाउँमा भेटाएको। यता पनि रहेछ है, यता पनि रहेछ। यो च्याउ खान पनि कहाँ सजिलो छ र साथीहरू, अप्ठ्यारोमा हिँड्नुपर्छ। यहाँ चाहिँ प्राय उम्रिन्छ के, जहिले पनि हामीले पोहोर साल पनि यहीँनिर आएर टिपेर लगेका थियौँ र अहिले पनि उम्रिया छ होला भनेर म चाहिँ यसो हेर्न जानु पर्यो भनेर आएको। थोरै भए पनि भेटाउँदैछु होइन, हेर्दै गर्नु होला मैले चाहिँ कति भेटाउने छु। अझै माथि हेर्न जानुपर्ने हुन्छ, यता माथि पनि अप्ठ्यारो नै छ है। ल हेर्नु, यता पनि उम्रेको रहेछ। यो च्याउहरू चाहिँ प्राय एक दुई दिन पहिला नै उम्रिसकेको रहेछ क्या। प्राय च्याउ कुहिएर खानै नमिल्ने भएको छ। ल हेर्नुहोस्, यस्तो कुहिएर यस्तो भयो।